रोहन झापा, त्यसपछि RC32 अनि त्यसपछि अब काठमाडौँ ब्लेजर्सको मार्की खेलाडी, यो जर्नीलाई चाहिँ कसरी समराइज गर्नुहुन्छ?
अब यो जर्नीलाई चाहिँ अब जुन हिसाबले मैले सानैदेखि अब फुटबल खेल्दाखेरि जुन हिसाबले मैले नेपालमा अब यसो गर्छु भनेर भनेको थिएँ, त्यो हिसाबमा चाहिँ म अब स्टेप बाई स्टेप चाहिँ राम्रो हुँदैछ, त्यसलाई चाहिँ अब एकदमै राम्रो रूपले लिन चाहन्छु।
कस्तो हुँदो रहेछ त्यो अक्सनमा त्यहाँ बस्दाखेरि डेस्कमा चाहिँ? पहिला तपाईँले सोच्नु भएको थियो यो पाउँछु कि पाउँदैन अवसर, त्यहाँ बसिराख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब अक्सनमा चाहिँ अब मार्की नै भएर आउँछु भनेर चाहिँ सोचेको थिइनँ। एउटा टार्गेट त थियो, तर अहिले नै आउँछु भनेर सोचेको थिइनँ। तर आउँदाखेरि अब एकदमै एक्साइटेड थिएँ र अब अक्सनमा अब आफूले रोजेको प्लेयरहरू पर्छ पर्दैन भन्ने अलिकति डर चाहिँ थियो, तर जहाँसम्म हामीले सोचेको थियौँ एक्ज्याक्टली 100% नपरे पनि तर हामी एकदमै खुसी छौँ यो टिममा।
तपाईँ आफैले चाहेको यो प्लेयर चाहिँ मेरोमा परोस् भन्ने चाहिँ को कतिजना थिए, तिनीहरू परे कि परेनन्?
हामीले चाहेकोमा लगभग 80% नै हाम्रो टिममा आउनुभएको छ भनौँ न, त्यसमा चाहिँ हामी खुसी नै छौँ।
यो अहिलेको अक्सन हेर्दाखेरि होइन सबभन्दा राम्रो टिम चाहिँ कसको बने जस्तो लाग्छ?
अब सबभन्दा राम्रो टिम चाहिँ मलाई एक त चितवन जस्तो लाग्छ, अनि त्यस पछाडि हामीले चाहेकोमा हाम्रो सबैजना लगभग नै आउनुभएको छ, त्यही भएर हाम्रो पनि राम्रै छ र ललितपुर पनि राम्रै छ।
रोहन आफैलाई चाहिँ मार्की प्लेयरको रूपमा अफर आउँदाखेरि कहिले सोचेको थियो त्यस्तो कहिले?
सोचेको चाहिँ थिइनँ, तर अब आउँदाखेरि एकदमै खुसी लाग्यो र अब त्यो अहिले भयो भनौँ न, एकदम खुसी छु।